आजको यस भिडियोमा चाहिँ हामी तपाईहरुलाई डिसेम्बर महिनामा कुन कुन फुलको बिरुवाहरू रोप्नु त्यस विषय जानकारी दिन लागिरहेका छौँ। यति मात्र होइन, स्टेप बाई स्टेप यो बिरुवाहरू कसरी रोप्नुपर्ने त्यो पनि हामी रोपेर तपाईहरुलाई देखाउनेछौँ। त आउनुहोस् आजको भिडियो सुरु गरौँ है त। यो फुलको बिरुवाहरू रोप्नुको निम्ति चाहिँ माटो मिश्रण तयार गर्दाखेरि चाहिँ एक भाग गार्डनको माटो लिनुपर्छ, एक भाग चाहिँ कोकोपिट अथवा जङ्गली मल लिनुपर्छ, एक भाग चाहिँ त्यस्तै प्रकारले हामीले सडेको गाईको मल अथवा भर्मी कम्पोस्ट राख्नुपर्ने हुन्छ। त्यसमाथि अब हामी अलिकति फन्जिसाइड मिलाइदिन्छौँ। अब यो सबै चिजलाई मजाले फिटिदिन्छौँ। यो माटो मिश्रण चाहिँ वेल ड्रेनिङ पनि भयो, कम्पोस्ट पनि यसमा एकदमै राम्रो छ। यस किसिमको माटो मिश्रणमा चाहिँ पानी जामेर बस्दैन र फङ्गसको आक्रमण हुने चान्सेस एकदमै कम्ती भएर जान्छ। साथै यसमा चाहिँ प्लान्टहरूको हेल्थ पनि राम्रो हुन्छ र प्लान्टहरूमा फुल पनि एकदमै राम्रो फुल्छ। नेक्स्ट स्टेप चाहिँ हामी गमलामा माटो भर्ने काम गर्दैछौँ। अब कुन चाहिँ फुल रोपिरहनु भएको त्यही अनुसारले गमलाको साइजको पनि प्रयोग गर्नुपर्छ र कुन फुलको निम्ति कुन चाहिँ साइजको गमला प्रयोग गर्नु त्यो चाहिँ तपाईँहरूलाई फुल रोप्दै गर्दा हामी भन्नेछौँ। र अहिले चाहिँ हामीले गमलामा माटो भरिसकेको छौँ मजाले मिलाएर। गमलामा माटो भरेपछि सिधै हामी बिरुवाहरू चाहिँ रोपिहाल्दैनौँ। पहिला चाहिँ अब यो माटोलाई चाहिँ मजाले भिजाइदिन्छौँ, मजाले पानी तलदेखिको माथिसम्म भिज्ने गरिदिन्छौँ सुरुमा चाहिँ बिरुवाहरू सार्नु अगाडि नै। र पानी दिइसकेपछि चाहिँ अब हामी झट्टै बिरुवा रोप्दैनौँ। अब यसलाई चाहिँ हामी कमसेकम 2 घन्टासम्म यत्तिकै छोडिदिन्छौँ ताकि पानी चाहिँ मजाले सोसियोस्। त्यसपछि 2 घन्टा बादमा मात्रै हामी बिरुवाहरू रोप्नेछौँ। अब चाहिँ हामीले गमलाको माटोमा पानी दिएको चाहिँ 2 घन्टा बढी भइसकेको छ। हामीले यो बिहान पाखै गरेको र अहिले चाहिँ 3 साढे 3 भइसकेको छ। अब चाहिँ हामी यसमा बिरुवाहरू रोप्न गइरहेका छौँ। फर्स्ट नम्बरमा चाहिँ हामी क्याल्सिलेरिया अथवा ब्याकफुल अथवा लेडिज पर्स रोपिरहेका छौँ। क्याल्सिलेरियालाई अहिलेसम्म तपाईँले लाउनु भएको छैन भने चाहिँ यसको तपाईँले बिरुवाहरू पाउन सक्नुहुन्छ नर्सरीतिर, बजारतिर यति बेला किनेर ल्याएर रोप्न सक्नुहुन्छ। यसको बिरुवाहरू किन्दाखेरि चाहिँ याद गर्नुपर्ने कुरा चाहिँ पात, चारवटा पात चाहिँ यसमा हुनु पर्यो, जरा राम्रो आएको हुनु पर्यो र यो प्लान्ट चाहिँ बिरुवाहरू चाहिँ पहेँलो हुनुभएको भएन, सडेको हुनु भएन, किराहरू लागेको हुनु भएन। रोप्नु एकदमै सजिलो छ। अब यसलाई रोप्नुको निम्ति चाहिँ यसको जरा जत्रो छ त्यही अनुसारले हामी जग्गा बनाइदिन्छौँ गमलाको माटोमा र यसको जरालाई ठप्पक्कै त्यो जग्गामा राखेर चाहिँ वरिपरिबाट माटो लगाइदिन्छौँ। यसलाई चाहिँ 8 इन्चीदेखिको 10 इन्चीसम्मको गमलामा रोप्दाखेरि ठिकै हुन्छ। यो धेरै कलरहरूमा पाइन्छ र यसको फुलहरू चाहिँ यस्तो देखिन्छ। यसमा फुलहरू फुल्नुको लागि चाहिँ 3 महिनादेखिको 4 महिना लाग्नु सक्छ र यसको बिरुवाहरू रोपिसकेपछि चाहिँ अब हामीले 15 दिन चाहिँ यसलाई चाहिँ यस्तो छेउमा राख्छौँ जहाँ चाहिँ यसले डाइरेक्ट घाम नभेटाओस्, बेलुकाको शीतहरू नभेटाओस्। 15 दिन बाद निकालेर चाहिँ यसलाई चाहिँ राम्रो घाम पर्ने ठाउँमा हामी राखिदिन्छौँ। दोस्रो नम्बरमा चाहिँ छ प्रिमुला अफ्गानिका। प्रिमुला अफ्गानिकाको बिरुवाहरू पनि यति बेला तपाईँले पाउन सक्नुहुन्छ। बिरुवाको कुरा गर्दाखेरि चाहिँ यसमा पनि चारवटा अथवा चारवटा भन्दा धेरै पात हुनु पर्यो र पातहरू पहेँलो नभएको होस् र पातहरू नसुकेको होस् बिरुवाको चाहिँ, साथै जराहरू चाहिँ राम्रो आएको हुनु पर्यो। यस किसिमको बिरुवाहरू तपाईँले अहिले मार्केटतिर, नर्सरीतिर पाउन सक्नुहुन्छ। अहिलेसम्म यसको बिरुवा रोप्नु भएको छैन भने डिसेम्बरमा सजिलैसँग रोप्न सक्नुहुन्छ। र यसलाई गमलाको कुरा गर्दाखेरि चाहिँ हामीले 8 इन्ची अथवा 10 इन्चीको गमलामा रोप्दा हुन्छ, त्योभन्दा ठुलो गमलामा नरोप्दा पनि हुन्छ। रोप्ने तरिका त्यही छ। अब जग्गा बनाइदियो, यो जग्गामा चाहिँ अब यसको जराहरू राख्नुपर्छ थपक्कै यसरी र वरिपरिबाट यो जरामा चाहिँ हामी माटो लगाइदिन्छौँ र माटो लगाएर चाहिँ यसरी पुरिदिन्छौँ। पुर्दाखेरि चाहिँ अब यसको पातहरू चाहिँ माटो मुनि जानु हुँदैन। यदि पातहरू माटो मुनि गयो भने चाहिँ पातमा फङ्गस लाग्नु सक्छ। यसमा फुल फुल्नु टाइम चाहिँ 3.5 महिनादेखिको 4 महिनासम्म पनि लाग्नु सक्छ। अलिकति ढिलो फुल्छ यो चाहिँ। यो पनि धेरै कलरहरूमा पाइन्छ र यसलाई पनि हामीले रोपिसकेपछि चाहिँ 15 दिनको निम्ति चाहिँ सेडमा राखिदिन्छौँ जहाँ चाहिँ राम्रो लाइट चाहिँ छिरोस् तर शीत तुषारोले चाहिँ नभेटोस्। 15 दिन बादमा चाहिँ निकालेर यसलाई चाहिँ हामी राम्रो घाम पर्ने जग्गामा राखिदिनुपर्छ। अर्को प्लान्टको बिरुवाहरू रोप्नु अगाडि चाहिँ पहिला हामीले तपाईँहरूलाई पटको साइज देखाइरहेको छौँ। यो अरू पट भन्दाखेरि चाहिँ तपाईँले यसो हेर्नुभयो भने चाहिँ गमलाको साइज चाहिँ ठुलो छ। यो चाहिँ 12 इन्चीको गमला हो र यसमा चाहिँ हामी डबल पिटुनिया रोप्न गइरहेको छौँ। डबल पिटुनिया रोप्नुको निम्ति चाहिँ 10 इन्चीदेखिको 12 इन्चीसम्मको पट लिनुपर्छ। 12 इन्चीको पट लिएको चाहिँ एकदमै राम्रो, किनभने डबल पिटुनियाको बोट चाहिँ एकदमै डरलाग्दो झ्याङ्गिन्छ, फुल पनि त्यस्तै फुल्छ। बिरुवाको कुरा गर्दाखेरि चाहिँ अब बिरुवाहरू चाहिँ यसको मसिन देखिन्छ, हाइब्रिड भएको कारणले गर्दाखेरि पात चाहिँ हेर्नु पऱ्यो। तपाईँले पात चाहिँ चारवटा अथवा चारवटाभन्दा बेसी आएको हुनु पऱ्यो, जरा पनि राम्रो डेभलप भएको हुनु पऱ्यो। त्यस्तो खालके तपाईँले बिरुवा पाउनुभयो भने चाहिँ तपाईँले डिसेम्बर महिनामा पनि यसको बिरुवाहरू ल्याएर रोप्न सक्नुहुन्छ। डबल पिटुनिया फुल्नु चाहिँ टाइम लाग्दैन, यो 2-2.5 महिनाभित्रमा फुलिहाल्छ र यसलाई चाहिँ ठिक केयर गरेर ठिक लोकेसनमा चाहिँ राख्नुपर्छ हामीले। यसको रोप्ने तरिका पनि अरू जसरी रोप्छौँ त्यही हो र हामीले यसरी जग्गा बनाइदिन्छौँ औँलाको सहायताले, जत्रो यसको जरा छ त्यही अनुसारले, र वरिपरिबाट चाहिँ यस किसिमले चाहिँ माटो लगाइदिन्छौँ र यसको जरालाई टाइट गरिदिन्छौँ। र जरा टाइट गर्दाखेरि चाहिँ तपाईँहरूले अब पातहरू चाहिँ माटोमुनि गाड्नु भएन। डबल पिटुनिया चाहिँ ठुल्ठुलो फुल फुल्छ। यसलाई चाहिँ हामीले पहिला चाहिँ कागजको फुल पनि भन्थ्यौँ र यो पनि धेरै कलरमा पाइन्छ। यसको फुलहरू चाहिँ यस्तो देखिन्छ। यसलाई पनि रोपेर चाहिँ 15 दिन चाहिँ हामी छायामा राख्छौँ, त्यसपछि चाहिँ निकालेर राम्रो घाम पर्ने जग्गामा राखिदिन्छौँ। नेक्स्टमा चाहिँ छ डायन्थस र तपाईँले यति बेला डायन्थसको बिरुवाहरू पनि पाउन सक्नुहुन्छ। डायन्थस चाहिँ तपाईँले डिसेम्बर जनवरीमा लाउँदा हुन्छ। यसमा पनि अब 5वटा भन्दा चाहिँ बेसी पातहरू आएको हुनु पर्यो। त्यस्तै प्रकारले जरा पनि राम्रो डेभलप भएको हुनु पर्यो। यसको बिरुवाहरू चाहिँ अलिकति तन्केको हुन्छ अरू बिरुवाहरूको तुलनामा चाहिँ, यो चाहिँ लामो लामो हुन्छ बिरुवाहरू। यसको डायन्थसको बिरुवा रोप्नुको निम्ति चाहिँ हामी 8 इन्चीको पट लिन्छौँ। तपाईँले 8 इन्चीदेखिको 10 इन्चीसम्मको पट लिँदा हुन्छ र पटमा माटो भरेर चाहिँ मजाले माटो मिलाइदिन्छौँ। बिरुवाहरू रोप्नु अगाडि नै पानी दिन्छौँ हामीले सबै बिरुवाहरू रोप्नु अगाडि। त्यसपछि अब यहाँ अरू बिरुवा जसरी रोपेको छौँ त्यही प्रकारले रोप्नेछौँ हामी बिरुवाहरू। तपाईँले देखिरहनु भएको छ बिरुवाको साइज, अरू बिरुवाको साइज चाहिँ छोटो छोटो थियो, यो बिरुवा हाइब्रिडै भए पनि यसको चाहिँ अलिकति लामो छ। तपाईँले बिरुवाको साइज हेरिरहनु भएको छ, तन्केको हुन्छ र पछि गएर चाहिँ यसलाई प्रुनिङ पनि गर्नुपर्ने हुन्छ। कसरी प्रुनिङ गर्नु त्यो चाहिँ तपाईँहरूलाई हामी बादमा बताउनेछौँ। अब जग्गा बनाइदियो, यो जग्गामा चाहिँ यसको थपक्क जरा गाडिदियो, जरालाई चाहिँ वरिपरिबाट माटोले टाइट गरिदियो र यसलाई चाहिँ हामीले रोपिसक्यौँ। अब डायन्थस चाहिँ दुई किसिमको हुन्छ, एउटा चाहिँ अल्गो डायन्थस हुन्छ, एउटा चाहिँ छोटो डायन्थस हाइब्रिड हुन्छ। यो चाहिँ छोटो हाइब्रिड डायन्थस हो। यसको फुलहरू चाहिँ यस्तो देखिन्छ र यसलाई पनि रोपिसकेर चाहिँ हामी 15 दिनको निम्ति चाहिँ छायामा राखिदिन्छौँ, जहाँ यसले चाहिँ शीत तुषारले चाहिँ नभेटियोस्, साथै डाइरेक्ट घाम पनि नपरोस्। त्यसपछि चाहिँ 15 दिन बादमा चाहिँ निकालेर घाममा राखिदिन्छौँ। नेक्स्टमा चाहिँ छ रेनेन्कुलस र रेनेन्कुलस चाहिँ जराद्वारा पनि लगाइन्छ, बिरुवाद्वारा पनि लगाइन्छ र तपाईँले डिसेम्बर महिनामा पनि यसको बिरुवाहरू पाउन सक्नुहुन्छ। बिरुवाहरू किन्दाखेरि चाहिँ राम्रो चेक गर्नुहोस्, पहेँलो पातहरू हुनु भएन, सुकेको हुनु भएन र यसमा पनि 4वटा अथवा 4वटाभन्दा बेसी पात आएको हुनु पर्यो, जरा पनि राम्रो डेभलप भएको हुनु पर्यो र यस्तो बिरुवाहरू किनेर ल्याएर चाहिँ तपाईँले डिसेम्बर महिनामा यसको बिरुवाहरू सार्दा पनि हुन्छ, यसको जराहरू छ भने पाउनु भने जरा रोप्दा पनि हुन्छ। रेनेन्कुलसको निम्ति चाहिँ हामी 8 देखिको 10 इन्चीसम्मको पोली ब्याग लिन्छौँ अथवा गमला लिन्छौँ र यसको रोप्ने तरिका पनि अरू फुलहरू जसरी रोप्छौँ, अरू बिरुवाहरू जसरी रोप्छौँ त्यस्तै हो। र तपाईँले देखिरहनु भएको छ रेनेन्कुलसको बिरुवाहरू पनि अलिकति अरूभन्दा चाहिँ लामै देखिन्छ। तपाईँले अलिकति ठुलो बिरुवै किनेको राम्रो, बिरुवा चाहिँ साह्रै मसिनो चाहिँ नहोस् किन्दाखेरि चाहिँ। अब साह्रै मसिनो बिरुवा छ भने चाहिँ अब तपाईँले त्यस्तो बिरुवाहरू जोगाउनु चाहिँ साह्रो पर्छ। अलिकति ठुलो भएको बिरुवा छ भने चाहिँ सजिलो पर्छ ह्यान्डल गर्नु, जोगाउनु पनि मर्दैन पनि। र यसलाई रोप्नुको निम्ति चाहिँ हामीले यसरी औँलाको सहायताले जग्गा बनाइदिन्छौँ। यो जग्गामा चाहिँ यसको जरा थपक्क राखिदिन्छौँ र वरिपरिबाट चाहिँ माटो लगाइदिन्छौँ। माटोमा पहिलाबाट हामीले पानी दिएको छौँ, अब घरिघरि पानी दिइरहनु परेन। जबसम्म यो माटोको पानी सुक्दैन तबसम्म यसमा हामी पानी दिँदैनौँ। रोपिसकेपछि चाहिँ यसलाई 15 दिन चाहिँ हामी सेडमा राखिदिन्छौँ, जहाँ उज्यालो चाहिँ यसलाई राम्रो भेट्योस्, शीत तुषारोले यसलाई नभेट्योस्, साथै डाइरेक्ट घाम पनि यसमा नपरोस्। यसको फुलहरू चाहिँ झट्टै हेर्दाखेरि ठुल्ठुलो गुलाबको फुलहरू जस्तो देखिन्छ। विन्टरको सबैभन्दा सुन्दर फुलहरूमध्ये यो पनि एउटा हो रेनेन्कुलस। अलिकति महँगो पनि पर्छ अरू फुलहरू भन्दाखेरि चाहिँ। रेनेन्कुलसको बिरुवा पनि महँगै हुन्छ, यसको जुन चाहिँ गाँठा हुन्छ त्यो पनि महँगै हुन्छ। तपाईँहरूले यसलाई यति बेला डिसेम्बर महिनामा किनेर एक दुईवटा भए पनि अवश्य रोप्नुहोला, यो वर्ष चाहिँ कस्तो हुन्छ भनेर। नेक्स्टमा चाहिँ छ सिङ्गल पिटुनिया र सिङ्गल पिटुनिया पनि यति नै बेला रोप्दा हुन्छ। तपाईँले अहिलेसम्म रोप्नु भएको छैन भने। र यसको बिरुवाहरू पनि अलिकति छोटै हाइटको हुन्छ, हाइब्रिड बिरुवाहरू हो र यसमा पनि छोटो हाइटमा बुसी भएर धेरैभन्दा धेरै फुल फुल्छ र सिङ्गल पिटुनिया चाहिँ अवश्य रोप्नुहोस् विन्टर गार्डनमा। यसमा पनि 5वटा अथवा 5वटाभन्दा बेसी पातहरू हुनु पर्यो, जरा राम्रो डेभलप भएको हुनु पर्यो, पहेँलो चाहिँ हुनु भएन। यसलाई पनि रोप्नुको निम्ति हामी वेल ड्रेनिङ माटो मिश्रण नै लिन्छौँ र रोप्दाखेरि चाहिँ तपाईँले राम्रो चेक गर्नुहोस्, बिमार लागेको छ भने, पहेँलो भएको छ भने त्यस्तो बिरुवाहरूलाई चाहिँ अलग्गै राख्नुहोस्। र रोप्नुको निम्ति चाहिँ तपाईँहरूले माटोमा यसरी जग्गा बनाइदिनुहोस्। यो जग्गामा चाहिँ जरालाई थपक्क राखिदिनुहोस्, वरिपरिबाट माटो लगाइदिनुहोस्, पातलाई चाहिँ माटो मुनि नगाडिदिनुहोस्। यति नै हो, सबै विन्टरको बिरुवा चाहिँ एकै किसिमले रोप्दाखेरि हुन्छ। रोपिसकेर चाहिँ हामी पानी दिँदैनौँ, यसलाई त्यस्तो जग्गामा राखिदिन्छौँ जहाँ चाहिँ यसलाई शीत तुषारले नभेटोस् र साथै राम्रो उज्यालो परोस्, डाइरेक्ट घाम चाहिँ नपरोस्। सिङ्गल पिटुनिया पनि धेरै रङहरूमा पाइन्छ र यसमा मिक्स कलर पनि पाइन्छ। यसको फुलहरू चाहिँ यस्तो देख्छन्। नेक्स्टमा चाहिँ छ एन्टिराइनम अथवा कुकुर फुल अथवा डग फ्लावर तपाईँले जे भन्दा पनि हुन्छ। यसलाई रोप्नु सजिलो छ र गमलामा हामीले यसको जग्गा बनाइदिन्छौँ औँलीको सहायताले र यो जग्गामा चाहिँ यसको जरालाई चाहिँ थपक्कै राखिदिन्छौँ र वरिपरिबाट माटोले टाइट गरिदिन्छौँ। र हाइब्रिड चाहिँ यो अलिकति छोटा हाइटमा मजाले बुसी भएर फुल्छ। लोकल भेराइटी चाहिँ अल्गो हुन्छ। लोकल भेराइटी चाहिँ अब तपाईँले गार्डनमा रोपेको राम्रो। हाइब्रिड भेराइटीलाई चाहिँ तपाईँले 8 इन्चीको गमलामा रोप्दाखेरि ठिकै हुन्छ। यो आफै बुसी हुन्छ, पिन्चिङ गर्नु पनि पर्दैन र साइडबाट वरिपरिबाट झ्याम्मै परेर धेरै मात्रामा फुल फुल्छ। यसमा फुल फुल्नु चाहिँ 3 महिनादेखिको 4 महिनासम्म लाग्छ। यसको बिरुवा रोपिसकेपछि चाहिँ 15 दिन चाहिँ हामीले यसलाई सेडमा राखिदिन्छौँ। 15 दिन बादमा चाहिँ राम्रो लोकेसनमा जहाँ राम्रो घाम पर्छ त्यस्तो जग्गामा राखिदिन्छौँ। यो धेरै कलरहरूमा आउँछ र यसको फुलहरू चाहिँ यस्तो सुन्दर सुन्दर हुन्छ। नेक्स्टमा चाहिँ छ सबैभन्दा बेसी फुल फुल्ने प्लान्ट सिनेरिया। र सिनेरिया पनि दुई किसिमको हुन्छ, एउटा हाइब्रिड र एउटा चाहिँ लोकल। हाइब्रिड भेराइटी चाहिँ अब सर्टमै फुल्छ। यो चाहिँ हाइब्रिड भेराइटीको सिडलिङहरू हो। सिडलिङ किन्दाखेरि चाहिँ यसो हेर्नुहोस्, चारवटा अथवा चारवटाभन्दा बेसी पातहरू हुनु पर्यो, साथै पहेँलो भएको हुनु भएन, किराहरू लागेको हुनु भएन, सुकेको हुनु भएन, जराहरू पनि राम्रो आएको हुनु पर्यो। त्यस्तो सिडलिङ पाउनु भने चाहिँ डिसेम्बर महिनामा तपाईँहरूले ल्याएर रोप्न सक्नुहुन्छ। सिनेरियालाई चाहिँ 8 इन्चीदेखिको 10 इन्चीसम्मको गमलामा रोप्नुपर्छ। यो धेरै कलरहरूमा आउँछ। हाइब्रिड चाहिँ छोटा हाइटमा, सर्ट हाइटमा मजाले बुसी भएर धेरैभन्दा धेरै फुल फुल्छ। यसमा फुल फुल्नु चाहिँ 3 महिनादेखिको 4 महिनासम्म लाग्नु सक्छ। र रोप्ने तरिका चाहिँ अरू सिडलिङहरू जसरी रोप्छौँ त्यस्तै नै हो। विन्टरको फुलहरूमध्ये सबैभन्दा बेसी फुल फुल्ने प्लान्टमा सिनेरिया पनि यस एउटा आउँछ र यसको फुलहरू चाहिँ यस्तो देखिन्छ र यो धेरै रङहरूमा पाइन्छ सिनेरिया। रोपिसकेपछि चाहिँ यसलाई 15 दिन चाहिँ हामी छायामा राखिदिन्छौँ। त्यसपछि निकालेर चाहिँ यस्तो जग्गामा राखिदिन्छौँ जहाँ चाहिँ यसले चाहिँ अब दिनभरिको मजाको छानिएको घाम भेटाओस् र डाइरेक्ट शीत तुषारो पर्ने जग्गामा चाहिँ यसलाई 15 दिन बादमा पनि निकालेर चाहिँ राख्नु हुँदैन, तर घाम भने चाहिँ यसले राम्रो भेटाउनु पर्छ। नेक्स्टमा चाहिँ छ प्रिमरोज। र यो प्रिमरोजको जरा हामीले काटिरहेको छौँ किनभने यसलाई चाहिँ हामीले मदर प्लान्टबाट डिभाइड गरेर रोपेका हौँ। तपाईँहरूले यसको नयाँ बिरुवा पनि पाउन सक्नुहुन्छ डिसेम्बर महिनामा। यसलाई चाहिँ सानै गमलामा रोपेको राम्रो। यसको चाहिँ रुट बाउन्ड हुनु मनपर्छ, यसलाई चाहिँ अब जराहरू बाँधिदिनु मनपर्छ। यसलाई चाहिँ त्यसै कारणले 6 इन्चीको गमलामा रोप्नुपर्छ। यो पनि धेरै कलरमा आउँछ र यसमा फुलहरू पनि एकदमै बेसी मात्रामा फुल्छ। फुल फुल्नु चाहिँ अलिकति टाइम लाग्छ, 4 महिना पनिदेखिको 4.5-5 महिनासम्म पनि लाग्नु सक्छ। र यो चाहिँ कम्प्याक्ट भएर फुल्दाखेरि चाहिँ एकदमै राम्रो देख्छ र यसलाई चाहिँ शीत तुषारादेखिको बचाउनुपर्छ जति सक्दो र छान्नेको घाम पर्ने जग्गामा चाहिँ यसलाई चाहिँ राख्नुपर्छ। यसको फुलहरू चाहिँ यस्तो देखिन्छ र यो पनि धेरै रङहरूमा पाइन्छ, मिक्स कलरमा पनि पाउँछ। त्यस्तै प्रकारले नेक्स्टमा चाहिँ छ सिजन्थस। सिजन्थस चाहिँ दुईवटा भेराइटी हुन्छ, एउटा हाइब्रिड एउटा लोकल भेराइटी। लोकल भेराइटी चाहिँ एकदमै अल्गो भएर जान्छ, हाइब्रिड भेराइटी चाहिँ छोटा हाइटमा बुसी भएर फुल्छ। यसलाई चाहिँ पिन्चिङ गरिरहनु परेन हाइब्रिड भेराइटीलाई, लोकल भेराइटीलाई चाहिँ पिन्चिङ गर्नुपर्ने हुन्छ। र यसमा पनि अब तपाईँले देख्नुभएको छ पातहरू चाहिँ चारवटाभन्दा बेसी हुनु पऱ्यो, जरा राम्रो डेभलप भएको हुनु पऱ्यो। हाइब्रिडलाई चाहिँ हामीले 10 इन्चीसम्मको पटमा रोप्छौँ, 12 इन्चीको पट दिँदा पनि हुन्छ यसलाई। र हामीले साह्रै ठुलो पट दिएको छैनौँ, 10 इन्चीको पटमा दिइरहेको छौँ। यसको चाहिँ झ्याङ चाहिँ एकदमै ठुलो हुन्छ, त्यसै कारणले चाहिँ अलिकति ठुलो पट दिएको चाहिँ राम्रो। र तपाईँहरूले अब किरा नलागेको, पातहरू नकुहिएको, पहेँलो नभएको बिरुवाहरू किनेर ल्याउनुहोस् डिसेम्बर महिनामा। र हाइब्रिड सिजन्थसको यति बेला बिरुवाहरू तपाईँहरूले रोप्न सक्नुहुन्छ। बिरुवा रोप्नु एकदमै सजिलो छ। अब तपाईँहरूले माटोमा चाहिँ यसरी जग्गा बनाइदिनुपर्छ औँलीको सहायताले र ठक्क यसलाई चाहिँ माटोमा राख्यो, जरालाई चाहिँ वरिपरिबाट चाहिँ माटो लगाइदियो र चाहिँ बुसी भएर लास्टमा चाहिँ गमला पनि देख्दैन, एकदमै फुलहरू मसिनो भए तापनि झ्याम्मै परेर एकदमै दामी फुल्छ यसमा फुलहरू चाहिँ। यो धेरै रङहरूमा पाइन्छ र यसको फुलहरू चाहिँ यस्तो देखिन्छ र एकदमै बेसी मात्रामा यसमा फुलहरू फुल्छ। नेक्स्टमा चाहिँ छ एकदमै सुन्दर फुल फुल्ने डबल प्रिमुला अथवा प्रिमुला बेलेरिना, जे भन्दा पनि हुन्छ तपाईँहरूले। र यसलाई पनि सानै गमलामा रोप्छौँ, 6 इन्चीको गमलामा रोप्छौँ। यो पनि कम्प्याक्ट भएर फुल्नु मन पराउँछ। यसको बिरुवाहरू चाहिँ अलिकति एक्सपेन्सिभ हुन्छ, तर फुल भने चाहिँ यसमा एकदमै सुन्दर फुल फुल्छ। अरू बिरुवाहरू जसरी रोप्छौँ त्यसरी रोप्नुपर्छ र डिसेम्बर महिनामा रोप्दा हुन्छ। यो प्लान्टको फुल चाहिँ यस्तो हुन्छ र यो पनि थुप्रै कलरहरूमा पाइन्छ। नेक्स्टमा चाहिँ छ हाइब्रिड कार्नेसन। हाइब्रिड कार्नेसन चाहिँ हामीले सजिलैसँगले ह्याङ्गिङ पटहरूमा अथवा पटमा, सानसानो पटहरूमा रोप्न सकिन्छ। यसलाई पनि 4 इन्चीदेखिको 6 इन्चीको पटमा रोप्दाखेरि चाहिँ ठिकै हुन्छ, कम्प्याक्ट भएर फुल्नु मन पराउँछ यो पनि र यो धेरै कलरहरूमा पाइन्छ। डिसेम्बर महिनामा तपाईँले यसको कटिङ लाउँदा पनि हुन्छ, यसको बिरुवाहरू पनि पाउन सक्नुहुन्छ तपाईँहरूले। हाइब्रिड कार्नेसनको फुलहरू चाहिँ यस्तो हुन्छ र धेरै रङहरूमा पाउँछ यसको फुलहरू। नेक्स्टमा चाहिँ छ आइस प्लान्ट फ्लावर अथवा घाम फुल। यसको चाहिँ बिरुवाहरू अझै पनि हामीले उमारिरहेका छौँ र बिरुवाहरू सार्ने बेला भइसकेको छ। जब यसमा चारवटा अथवा चारवटाभन्दा बेसी पातहरू आइसकेको हुन्छ त्यति बेला चाहिँ हामीले यसको बिरुवा उखालेर सार्छौँ र अहिले पनि यसको बिरुवा रेडी भइरहेको छ। यसलाई चाहिँ हामी डिसेम्बरमा पनि लाउँछौँ, जनवरीसम्ममा पनि यसको बिरुवाहरू सर्नेछौँ। र यसको चाहिँ जब घाम लाग्छ तब फुल फुल्छ, जब साँझ पर्छ त्यसपछि फुल बन्द हुन्छ। यो पनि धेरै रङहरूमा पाउँछ। आइस प्लान्टको फुलहरू चाहिँ यस्तो देखिन्छ र यसमा पनि धेरै मात्रामा फुलहरू फुल्छ। नेक्स्टमा चाहिँ छ बनिज टेल। यो चाहिँ अब ग्रास हो, घाँस हो एउटा। यसमा पनि फुलहरू चाहिँ एकदमै राम्रो फुल फुल्छ। यो फुलिसकेर यसको फुलहरू सुक्दा पनि त्यति नै राम्रो देख्छ। यसको फुलहरू चाहिँ लामो समयसम्म बसिरहन्छ। यसलाई चाहिँ बेसी केयर गर्नु पनि पर्दैन र यसको बिरुवाहरू चाहिँ अहिले उम्रिरहेको छ। कतिपय बिरुवाहरू चाहिँ हामीले अस्ति नै रोपिसक्यौँ। यसमा पनि फुलहरू एकदमै छिटो फुल्छ। 2.5 महिनादेखिको 3 महिनाभित्रमा फुल फुल्न थाल्छ। तपाईँहरूले यसको बिरुवाहरू पनि पाउनुभयो भने चाहिँ डिसेम्बर महिनामा ल्याएर यसको बिरुवाहरू अवश्य रोप्नुहोला। एकपल्ट ल्याएपछि घरिघरि किनिरहनु परेन, सिड बसिहाल्छ आफै। मनिस्टेलको फुलहरू चाहिँ यस्तो देखिन्छ र यसमा पनि धेरै फुल फुल्छ। नेक्स्टमा चाहिँ छ स्काई पिटुनिया। पिटुनियाको भेराइटीहरू भरिमध्ये सबैभन्दा सुन्दर पिटुनियाको फुल फुल्ने चाहिँ सायद यही पिटुनिया हो जस्तो मलाई लाग्छ। र डिसेम्बर महिनामा यसको बिरुवाहरू तपाईँले पाउनुभयो भने एक दुईवटा भए पनि ल्याएर अवश्य लाउनुहोला। साथै यो भिडियोलाई जति सक्दो तपाईँहरूले बेसी सेयर गरिदिनुहोस् ताकि सबै साथीभाइले थाहा पाओस् कि डिसेम्बर महिनामा कुन कुन फुलहरू रोप्नुपर्ने भनेर। तपाईँहरूले पनि अहिलेसम्म रोप्नु भएको छैन भने चाहिँ डिसेम्बरभित्र रोपिहाल्नुहोस् ताकि आउने दिनहरूमा तपाईँहरूको गार्डन ढकमक्क फुलहरूले नै ढाकियोस्।